हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु हुने म आराधना जुनियरलाई धन्यवाद दिँदै आजको यो पहिलो सेवामा यहाँ उपस्थिति हुनुभएका साथै अनलाइनबाट हामीसँग यो सेवामा जोडिनुभएका सबैजनालाई येशू प्रभुको नाममा जय मसीह भन्न चाहन्छु। हामी छेउमा भएको साथीलाई पनि हामी जय मसीह गरौँ हेर्दै। परमेश्वरले फेरि तपाईँ हामीलाई परमेश्वरको वचनबाट अनि यो सुन्ने अनि सिक्ने मौका हामीलाई दिनुभएका छन्। आमेन, आमेन। हुन्छ, तपाईँहरूसँग बाइबल छ भनेदेखि चाहिँ तपाईँहरूले मसँगै फिलिपीको पत्र तपाईँले खोल्न सक्नुहुनेछ। फिलिपीको पत्र 3। गएका समय मैले तपाईँहरूलाई फिलिपीको पत्र 2बाट एउटा चेलामा येशूको मन एउटा हुनुपर्छ भन्ने सम्बन्धमा मैले तपाईँहरूको बिचमा वचन बोलेका थिएँ भन्दाखेरि आज हामी फिलिपी 3 को 12 अनि 13 अनि 14 पदबाट हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले पाइसक्नुभयो होला। यदि पाउनुभएको छैन भनेदेखि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। फिलिपी 3 को 12 अनि 13 14 पदमा यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्राउने निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यस वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। फिलिपी 3 को यो 12 देखि 14 पदबाट आज तपाईँ हामीले सुन्न लागेको अनि वचनको शीर्षक छ सिद्धता ख्रीष्टियन जीवनको लक्ष्य। हामी सबैजनाले भन्नेछौँ, सिद्धता ख्रीष्टियन जीवनको लक्ष्य। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ संसारमा हरेक विश्वासले सिद्धताको बारेमा बताएका छन्, तर आज हाम्रो धर्मशास्त्र फिलिपीको पत्रले चाहिँ यो सिद्धताको बारेमा के भन्दछ त, हामी त्यो कुरा यहाँ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। अब वास्तवमा एउटा सिद्धता चाहिँ ख्रीष्टियन जीवनमा परमेश्वरको माग हो, परमेश्वरको माग हो र सधैँ सबै क्रिस्चियनहरूको एउटा लक्ष्य हो, अथवा सबै एउटा प्रभुलाई पछ्याउनेहरू अथवा यीशुका सबै चेलाहरूको एउटा लक्ष्य हो। अनि त्यो लक्ष्यसम्म पुग्नका लागि हामीहरूले गर्नुपर्ने विशेष दुईवटा कुराहरू हामी यो तीनवटा खण्डबाट हेर्नेछौँ। पहिलो, सिद्धता ख्रीष्टियन जीवनको लक्ष्य हो भनेदेखि चाहिँ त्यो लक्ष्यसम्म पुग्नका लागि तपाईँ हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ आफ्नो अपूर्णता अथवा असिद्धतालाई स्वीकार गर्ने। हामी सबै मण्डली मिलेर हामी भन्नेछौँ, आफ्नो अपूर्णता अथवा असिद्धतालाई स्वीकार गर्ने। हामी पद 12लाई फेरि हामी पढ्नेछौँ।
यहाँ यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। हामीले यो 12 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ 12 पदको यो खण्डलाई हेऱ्यौँ भने यी सबै भन्ने शब्दबाट यो खण्ड सुरु भएको छ। अनि यसलाई हामीले अझै असल तरिकाले अझै हामीले बुझ्नका लागि माथि 3 को 8 देखि 11 पदलाई हामीले पढ्यौँ भने अझै हामी राम्रोसँग यसलाई हामी बुझ्न सक्छौँ। माथि हामी 3 को 8 देखि 11 पदलाई पनि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, साँझै भन्ने हो भने ख्रीष्ट मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकुन् भनेर उहाँको निम्ति मैले यी सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबै फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँको भएको पाइन सकुन्। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकुन् र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकुन् अनि सम्भव भई मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकुन्। अनि यो खण्डलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जस्तै यी शब्द यी सबै भनेर यहाँ यो अनि खण्ड अनि सुरु भएको छ। अनि यसले चाहिँ हामीलाई के देखाउँदछ भनेदेखि चाहिँ ख्रीष्टलाई एउटा पूर्ण रूपमा चिन्ने कुरा अथवा उहाँ जस्तै बन्ने कुरा अथवा आत्मिक रूपमा एउटा सिद्धता अथवा पूर्णता हुने कुरालाई अनि यी सबै भन्ने यो वाक्यांशले हामीलाई बताएको छ। अनि यी सबै कुराहरू पक्रनका लागि अथवा पूर्ण ख्रीष्ट जस्तै ख्रीष्टलाई अझै पूर्ण रूपमा चिन्नका लागि, आत्मिक रूपमा सिद्धता हुनका लागि अथवा पूर्णता हुनका लागि अनि पावल निरन्तर अनि यहाँ अघि बढ्दछ। अनि प्रेरित पावलले जसै यो फिलिपीको पत्र लेख्दै गर्दाखेरि उनले धेरै मानिसहरूलाई सुसमाचार सुनाएका थिए, धेरै ठाउँहरू मण्डलीहरू स्थापना गरिसकेका थिए, धेरै धेरै अगुवाहरू निर्माण गरेका थिए, थुप्रै आश्चर्य कामहरू पनि गरेका थिए। अनि ख्रीष्टको खातिर सुसमाचारका लागि दुःख, कष्ट, निन्दा, सतावटका कुराहरू सबै भोगिसकेका थिए र नयाँ करारका झन्डै आधाभन्दा बढी किताबहरू पनि लेखेका थिए। अनि यति धेरै सफलता र उचाइमा पुगेर पनि पावलले यहाँ के भन्दछ भनेदेखि म अघिबाटै सिद्ध भइसकेको छैन, म सिद्ध भइसकेको छैन, ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। अनि यहाँ जुन अर्को दोस्रो घन्टा जुन यहाँ सिद्धता भन्ने यहाँ वाक्य यहाँ प्रयोग गरेको छ। अनि यो सिद्धताले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ यो सिद्धताले चाहिँ आत्मिक रूपमा एउटा परिपक्व हुने कुरो, अनि पापबाट पूर्ण रूपमा छुटकारा पाउने कुरो अथवा ख्रीष्ट जस्तै चरित्र पूर्ण रूपमा निर्माण गर्ने कुरालाई अनि बताएको छ। अनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पावल जस्तो एउटा सफल चेला हामी अरू कोही पनि हामी देख्न सक्दैनौँ। तैपनि पावलले यहाँ के भन्दछ भनेदेखि चाहिँ आफ्नो म सिद्ध भइसकेको छैन अथवा मैले यी सबै कुराहरू प्राप्त गरिसकेको छैन भनेर आफ्नो असिद्धतालाई, आफ्नो अपूर्णतालाई नम्रतापूर्वक परमेश्वरको अगाडि स्वीकार गर्दै ती सबै कुराहरू पक्रिनका लागि यहाँ अघि बढ्दछ। आफ्नो सिद्धतालाई स्वीकार गर्ने कुरो भनेको हार मान्नु, निराशा हुनु होइन। यो आत्मिक जीवनको एउटा उत्कट एउटा चाहना हो, उत्कट चाहना हो, उत्कट चाहना हो। सायद हामीहरूले यस्तो गीत पनि सायद हामीहरूले यस्तो गीत पनि सायद सुनेको होला कि यीशु पायो अब त के चाहियो, यीशु पायो अब त के चाहियो, अनि सबै कुराहरू अब प्राप्त भइसकेका छन् भन्ने कुराहरूमा सायद हामी ढुक्क हुन्छौँ होला। कतिपटक हामीहरू मण्डलीमा अरू मानिसहरूको अगाडि आफूलाई धेरै पवित्र अनि सिद्ध देखाउन सायद हामी कोसिस गर्छौँ होला। र म जस्तो धार्मिक मानिस कोही पनि छैन भनेर सायद घमण्डमा त्यो एउटा घमण्ड गरिरहेको कुराहरू पनि होला। तर आज हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ सिद्धता एउटा गन्तव्य मात्र होइन, यो एउटा निरन्तर एउटा प्रक्रिया हो। हामीहरू कोही पनि सिद्ध भइसकेका छैनौँ। किनभनेदेखि चाहिँ हामीले जुन समय अनि प्रभुलाई मुक्तिदाता भनेर हामीले स्वीकार गर्यौँ, त्यो समय परमेश्वरले गर्नुभएको घोषणामा हामीले मुक्ति पाएका छौँ। तर हामीहरू पूर्णतामा पुगिसकेका छैनौँ, पूर्णतामा हामीहरू पुगिसकेका छैनौँ। त्यसकारण हामीहरू जतिसुकै सफलताको उचाइमा पुग्दा पनि एउटा चेलाले आफ्नो कमजोरीहरू, दुर्बलताहरू र असिद्धताका कुराहरूलाई परमेश्वरको अगाडि नम्र भएर स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। हामीले मत्ती 5:48 हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। आमेन। सिद्ध हुनुपर्दछ। अनि यो सिद्धता चाहिँ परमेश्वरको माग हो, यो चाहिँ परमेश्वरको माग हो। अनि बाइबलको अर्को खण्ड फिलिपी 1:6 नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सिद्धता चाहिँ एउटा भविष्यको आशाको रूपमा हामीलाई बताएको छ। अनि हामीहरूको बलवाट नै सिद्धता हो। परमेश्वरले तपाईँ हामीलाई त्यो सिद्धतामा पुग्नका लागि, सिद्धताको नापसम्म पुग्नका लागि, पूर्णताको नापसम्म पुग्नका लागि परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ। हालेलुया, बोलाउनु भएको छ। त्यसकारण सिद्धताको नामसम्म पुग्नका लागि हामीले आफ्नो असिद्धतालाई स्वीकार हामी गरौँ। परमेश्वरको अगाडि हामी नम्र हौँ, नम्र बनौँ। ख्रीष्ट येशू नै सिद्धताको नमुना हुनुहुन्छ। ख्रीष्ट येशू नै सिद्धताको नमुना हुनुहुन्छ। हामीहरू उहाँ जस्तै बन्नका लागि आज तपाईँ हामीले आफ्नो असिद्धतालाई स्वीकार गर्नु एकदमै जरुरी छ। हामीहरू उहाँ जस्तै त्यो एउटा सिद्धतामा यदि सिद्धताको नामसम्म यदि पुग्ने हौँ भनेदेखि चाहिँ आज हामीहरू जे छौँ त्यही रूपमा हामी परमेश्वरलाई भनौँ, प्रभु म अझै अपूर्ण छु, असिद्ध छु, मलाई तपाईँको खाँचो छ, अनि तपाईँको त्यो सिद्धताको नापसम्म पुग्नलाई मलाई सहायता गर्नुहोस्। हामी प्रभुलाई हामी भन्न सक्छौँ कि आज हामीहरू पावलले झैँ आफ्नो असिद्धतालाई स्वीकार गरी निरन्तर यीशुलाई पछ्याउन तयार छौँ। के आज हामीहरू पावलले झैँ आफ्नो असिद्धतालाई स्वीकार गरी निरन्तर यीशुलाई पछ्याउन तयार छौँ? हामी विचार गरौँ। सिद्धता क्रिस्चियन जीवनको लक्ष्य हो। सिद्धता आज तपाईँ हामीहरूको लक्ष्य हो। अनि त्यो सिद्धतासम्म पुग्नका लागि हामीले गर्नुपर्ने पहिलो कुरा चाहिँ आफ्नो अपूर्णतालाई अथवा असिद्धतालाई स्वीकार हामीले गर्नु पर्दछ। अब हामी दोस्रो कुरा हेर्नेछौँ। यो सिद्धता ख्रीष्टियन जीवनको लक्ष्य हो भनेदेखि चाहिँ त्यो लक्ष्यसम्म, सिद्धताको त्यो लक्ष्यसम्म पुग्नका लागि हामीले गर्नुपर्ने दोस्रो कुरा चाहिँ दृढ सङ्कल्पका साथ अघि बढ्ने। पहिलो हामीले हेऱ्यौँ आफ्नो असिद्धतालाई स्वीकार गर्ने, दोस्रो चाहिँ दृढ सङ्कल्पका साथ अघि बढ्ने। हामी 13 र 14 पदलाई फेरि हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। सरल भाषामा दृढ सङ्कल्प भनेको चाहिँ एउटा लक्ष्यसम्म पुग्नका लागि हामीले गरिने एउटा दृढ निश्चयता अथवा मनको एउटा दृढ इच्छा भनेर हामी बुझ्न सक्छौँ। अनि अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ लक्ष्यसम्म पुग्नका लागि हामीले गरिने एउटा लक्ष्यप्रतिको एउटा समर्पणता अनि यो पक्का एउटा निर्णयका कुरालाई अनि देखाउँदछ। अनि हामीले यहाँ हेऱ्यौँ भने पावलले फेरि पनि यहाँ के भन्दछ भने 13 पदमा, मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिनँ। फेरि पनि पावलले त्यही कुरा यहाँ भन्दछ कि मैले यी सबै कुराहरू पक्रिसकेको छु भने म ठान्दिनँ। ख्रीष्ट जस्तै बन्ने कुरा, ख्रीष्टलाई अझै पूर्ण रूपमा चिन्ने कुरा, आत्मिक परिपक्वताको कुरा, आत्मिक सिद्धताको कुरा चाहिँ अझै त्यो कुरामा चाहिँ म पुगेको छैन भनेर पावलले यहाँ आफ्नो असिद्धतालाई, अपूर्णतालाई यहाँ स्वीकार गरेका कुराहरू यहाँ पाउँदछौँ। अनि त्यसका साथसाथै यहाँ पावलले यहाँ के भन्दछन्, तर म एउटा काम गर्दछु। अनि यो एउटा काम भन्ने वाक्यांशले चाहिँ तपाईँलाई के देखाउँदछ भनेदेखि चाहिँ एउटा पावलको एउटा लक्ष्यप्रतिको एउटा केन्द्रित अथवा समर्पणता अनि दृढ एउटा सङ्कल्पका कुरालाई यहाँ अनि देखाएको छ। अनि परमेश्वरले पावललाई जुन उद्देश्यले अनि बोलाउनु भएको थियो, अनि त्यो उद्देश्य प्राप्त गर्नका लागि यहाँ अनि पावलले यहाँ के गर्दछ भन्दाखेरि चाहिँ पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोरसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म अघि बढ्दछु भनेर यहाँ पावलले यहाँ बताएको छ। विशेष गरी यो 13 र 14 पदमा हामीले हेऱ्यौँ भने पावलले यहाँ एउटा यस्तो धावकको एउटा चित्र यहाँ प्रस्तुत गरेको छ, जो आफ्नो लक्ष्यमा पुग्नका लागि पूर्ण रूपमा एउटा दृढ सङ्कल्पका साथ पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर अघि बढ्ने कुरालाई यहाँ जोड दिएको छ, जोड दिएको छ। अनि यहाँ जुन कुरा यहाँ पछाडिको कुराहरू भनेर यहाँ अनि बताएको छ, अनि यो कुरालाई हामीले अझ स्पष्ट पार्नका लागि हामीले फिलिपी यहाँ 3को अनि 3देखि 6 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो कुराहरू हामी पाउन सक्छौँ। त्यहाँ के भनेको छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ विशेष गरी एउटा फिलिपीको मण्डलीको जुन अवस्थालाई त्यहाँ देखाएको छ। 3को 6 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ फिलिपको मण्डलीको अवस्था चाहिँ कस्तो थियो त भन्ने कुरालाई त्यहाँ देखाएको छ। फिलिपीको मण्डलीको चित्र त्यहाँ देखाएको छ। त्यहाँ यसो लेखेको छ कि शरीरका कुराहरूमा भरोसा नराख्ने, त्यहाँ आठौँ दिनमा खतना भएका, इजरायलको बेन्यामिन कुलमा जन्मेका, हिब्रूहरूको पनि हिब्रू, अनि एक फरिसी। अनि फिलिपीका मण्डली चाहिँ एउटा उनीहरू चाहिँ एउटा शरीरका कुराहरूमा भरोसा नराख्ने कुराहरूमा, हामी चाहिँ आठौँ दिनमा खतना भएको हो, हामी चाहिँ इजरायलको एउटा बेन्यामिन कुलमा जन्मिएका हौँ, हामीहरू चाहिँ हिब्रूहरूको पनि हिब्रू हौँ भन्ने कुराहरूमा उनले चाहिँ एउटा गर्व गर्ने कुराहरू हामी यहाँ देख्दछौँ। यति मात्र होइन कि हामीले चाहिँ सिद्धताको नामसम्म पुग्नका लागि चाहिँ शरीरका कुराहरूमा भरोसा गर्नुपर्छ, धार्मिक विधि विधानहरू पालना गर्नुपर्छ, नीति नियमहरू पालना गर्नुपर्छ, व्यवस्था पालना गर्नुपर्छ भन्ने प्रकारका सोच विचारका कुराहरू उनीहरूमा थियो। अनि पावल स्वयं आफै पनि हामीले यहाँ के पाउन सक्छौँ भने पावल स्वयं आफै पनि एउटा कठोर हामी यहुदी, एउटा रोमी नागरिक, एउटा धेरै ज्ञान बुद्धिले भरिएको व्यक्ति, अनि मण्डली ख्रिस्टलाई पाउनुभन्दा अगाडि मण्डलीलाई सताउने, अनि ख्रिस्टलाई पाइसकेपछि सेवकामा एउटा धेरै सफलता पाएको व्यक्तिको रूपमा हामी त्यहाँ देख्न सक्छौँ। तैपनि पावलले यहाँ के भन्दछ भनेदेखि ती सबै पछाडिका कुरालाई बिर्सेर परमेश्वरले राखिदिनु भएको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति दृढ सङ्कल्पका साथ निरन्तर यहाँ अघि बढ्ने कुराहरू यहाँ गर्दछ। अनि यहाँ जुन पुरस्कार अथवा जुन इनामको कुरा गरेको छ, यो इनाम अथवा पुरस्कार भन्नु नै के हो भन्दाखेरि चाहिँ ख्रिस्टलाई एउटा पूर्ण रूपमा चिन्नु हो, अथवा ख्रिस्टको नामसम्म अथवा त्यो सिद्धतामा प्रवेश गर्नु हो र अनन्त जीवनमा प्रवेश गर्ने कुरालाई अनि यसले देखाएको छ। अनि पावलको जुन एउटा दृढ अठोटको कारणले गर्दाखेरि अन्तमा पावलले अनि के भन्दछ भन्दाखेरि चाहिँ 2 तिमोथी 7:4-7 हामीले हेऱ्यौँ भने मैले उद्यम लडाइँ लडेको छु, मैले दौड सिधाएको छु र विश्वासलाई बजाइराखेको छु भनेर पावलले त्यहाँ भन्दछ। हालेलुया, हालेलुया। अनि यो क्रिस्चियन जीवनको दौडमा एउटा दृढ सङ्कल्पका साथ अगाडि बढ्नु भनेको केवल इच्छा राख्नु मात्रै होइन मण्डली। जीवनको मुख्य प्राथमिकता नै सिद्धताको नामसम्म पुग्नु हो। अनि सिद्धताको नाम चाहिँ ख्रिस्ट हुनुहुन्छ। यसै कारणले पावलले चाहिँ आज हामीहरूले पनि पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्काउँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्ग बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोरसँग अघि बढ्नुपर्छ। यहाँ जुन अघिल्लो कुराहरू भनेर यहाँ बताएको छ, अनि अघिल्लो कुरातिर बढ्नु भनेको एउटा यस्तो अवस्थालाई बुझाउँछ कि जहाँ एउटा धावकले अन्तिम रेखासम्म पुग्नका लागि आफ्नो शरीरका सम्पूर्ण शक्तिहरू लगाएर निरन्तर अगाडि बढ्दछ, निरन्तर अगाडि बढ्दछ। कुनै पनि कुराले उसको जीवनमा रोक्ने कुराहरू त्यहाँ हुँदैन, हुँदैन। आज हामीहरू यो वर्ष 2082 को आखिरी हप्तामा छौँ। यदि गएका वर्षहरूमा हामीहरू सिद्ध हुनलाई अथवा पूर्णताको नामसम्म पुग्नका लागि ख्रिस्टदेखि बाहिर रहेर धर्म कर्म गर्नुपर्छ, विधि विधानहरू पालना गर्नुपर्छ, नीति नियमहरू पालना गर्नुपर्छ, व्यवस्थाहरू पालना गर्नुपर्छ, अझै दान दक्षिणाहरू दिनुपर्छ, अझै अथवा धेरै दशांश भेटीहरू दियो भने म चाहिँ अझै ख्रिस्ट जस्तै म सिद्ध हुन्छु भन्ने प्रकारका एउटा पुरानो सोच विचार ज्ञान बुद्धिका कुराहरूमा आजको दिनसम्म पनि हामीहरू छ भने अब ती सबै पछाडिका कुराहरूलाई बिर्सेर ख्रिस्टको सिद्धतालाई पक्रनका लागि, ख्रिस्टको अथवा सिद्धताको नामसम्म पुग्नका लागि, ख्रिस्ट जस्तै बन्नका लागि नयाँ वर्ष 2082मा हामीहरू दृढ सङ्कल्पका साथ अघि बढौँ। हाम्रो सिद्धता ख्रीष्ट हुनुहुन्छ भनेदेखि चाहिँ ख्रीष्टलाई हेर्दै हामी अघि बढौँ। जीवनमा जस्तो सुकै कठिनाइहरू, परीक्षाहरू, संसारका आकर्षणहरू, अलमलाउने बाधाहरू आए तापनि आफ्नो विश्वासलाई कमजोर बनाउन नदिई ख्रीष्ट जस्तै बन्ने लक्ष्यतर्फ दृढताका साथ अगाडि बढौँ। यो दृढ निश्चयताले हामीलाई सजिलो समयहरूमा मात्र होइन, सबै कठिन परिस्थितिमा पनि स्थिर रहन र आफ्नो आत्मिक जीवनको यात्रालाई निरन्तरता दिन शक्ति प्रदान गर्दछ। आमेन। शक्ति प्रदान गर्दछ। के आज हामीहरू ख्रीष्टको सिद्धतालाई पक्रनका लागि विगतका कुराहरूलाई त्याग्न तयार छौँ? क्या आज हामीहरू ख्रीष्टको सिद्धताको नामसम्म पुग्नका लागि विगतका कुराहरूलाई त्याग्न तयार छौँ? हामी विचार गरौँ। म आखिरमा एउटा वास्तविक एउटा घटनालाई म भनेर वचनको अन्त्य गर्न चाहन्छु। 1982 बार्सिलोनाको एउटा ओलम्पिकमा बेलायतका एकजना धावक डेरेक रेडमन्ड 400 मिटरको एउटा दौडमा एउटा स्वर्ण पदक जित्ने प्रबल दाबीदार थिए। अनि दौड सुरु भयो। उनी एकदमै निकै राम्रो गतिमा एउटा दौडिरहेका थिए, तर अचानक दौडको बिचमा उनको खुट्टाको मांसपेशी च्यातियो र उनी त्यो पीडाले भुइँमा लडे। सबै धावकहरू उनलाई उछिनेर अघि बढे, तर डेरेक रेडमन्ड हार मानेर त्यहीँ बसिरहेनन्। उनी पीडाले रुँदै र लर्खराउँदै उठे र एक खुट्टाको भरमा निशानातिर अगाडि बढ्न थाले। अनि त्यही समयमा भिडबाट एकजना मानिस दौडेर आए। ती उनका बुबा थिए। अनि उनले आफ्नो छोरालाई काँधमा सहारा दिएर भने, हामी यो दौड सँगै मिलेर पुरा गर्नेछौँ। आज हामीहरूले जुन आत्मिक दौड सुरु गरेका छौँ, यो पुरा गर्नलाई त्यति सजिलो छैन, सजिलो छैन। किनभने तपाईँ हामीहरू संसारमा छौँ। त्यसकारण हामीहरूको जीवनमा विभिन्न किसिमका बाधाहरू, परिस्थितिहरू आउँदछ। तर हामीहरूले आफ्नो असिद्धतालाई एउटा स्वीकार गर्दै दृढ सङ्कल्पका साथ यदि अगाडि बढ्ने हो भने, जसरी आफ्नो बुबाले डेरेक रेडमन्डलाई काँधमा सहारा दिएर दौडलाई पुरा गरे, त्यसरी नै परमेश्वर हाम्रो स्वर्गीय बुबा हुनुहुन्छ। उहाँले नै हामीलाई आत्मिक जीवनको दौड पुरा गर्नलाई सहायता गर्नुहुन्छ र हाम्रो आत्मिक दौडलाई पुरा गर्न परमेश्वर सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। आमेन। यस वचन सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी एकछिन हामीले यो सुनेको यो अनि यो वचनलाई हामी एकछिन मनन गर्नेछौँ। आफ्नो आँखाहरूलाई हामी एकछिन बन्द गरौँ। हामी केही समय एकछिन विचार गरौँ। यदि हामीहरूको लक्ष्य चाहिँ एउटा सिद्धता हो भनेदेखि चाहिँ आज त्यो सिद्धतासम्म पुग्नका लागि हामीले आफ्नो असिद्धतालाई स्वीकार गर्नुपर्छ। सबै परिस्थितिहरू भएर जाँदै गर्दाखेरि पनि तपाईँ हामीहरू त्यो सिद्धताको नामसम्म पुग्नका लागि दृढ सङ्कल्पका साथ अघि बढ्नुपर्दछ।
तर त्यति सजिलो छैन। सायद कतिवटा कुराहरूले सायद हामीहरू आफ्नो असिद्धतालाई स्वीकार गर्नलाई गाह्रो भइरहेका अवस्थाहरूमा हुन सक्छ। तर परमेश्वर आज हामीहरूको साथमा हुनुहुन्छ। सिद्धता चाहिँ ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। सिद्धताको नमुना चाहिँ ख्रीष्ट प्रभु आफै हुनुहुन्छ। यो चाहिँ उहाँको माग हो। हामीलाई यो कुराहरूमा अगाडि बढ्नका लागि सायद कतिवटा कुराहरूले हामीलाई, विगतका कतिवटा कुराहरूले हामीलाई रोकिरहेका अवस्थाहरूमा हुन सक्छ। हामी प्रभुलाई भनौँ, प्रभु अब म यो सबै यो विगतका कुराहरू होइन, अब म ती सबै विगतका कुराहरूलाई म बिर्सेर म अब तपाईँको त्यो सिद्धताको नामसम्म पुग्ने कुरामा म अघि बढ्न चाहन्छु। म जस्तो छु प्रभु, म आफ्नो अपूर्णतालाई म स्वीकार गर्छु। तपाईँको पूर्णताको नापसम्म पुग्न मलाई सहायता गर्नुहोस् भनेर उनै परमेश्वरलाई हामी भनौँ, उनै प्रभुलाई हामी भनौँ। आफ्नो मुखहरू खोलेर हामी प्रभुलाई भनौँ, आफ्नो मुखहरू खोलेर हामी प्रभुलाई भनौँ। हामी तपाईँको चरणमा आउँदछौँ। हामी जस्तो छौँ हामी त्यस्तै तपाईँको चरणमा आउँदछौँ। हामी हाम्रो असिद्धतालाई हामी स्वीकार गर्छौँ प्रभु। हामी हाम्रो सबै विगतका कुराहरूलाई हामी बिर्सेर हामी तपाईँको चरणमा हामी आउँदछौँ प्रभु। हामीलाई त्यो सिद्धताको नामसम्म पुग्न हामीलाई सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी सबै मण्डली हामी मिलेर भन्नेछौँ, यो भजन हामी गाउनेछौँ। निश्चय त प्रभु आज मलाई छ भएको छु मृत्यु पार, पवित्र आत्मा र प्रतिज्ञाको भएमा भागीदार, ल्याउनुहोस् प्रभु तोडी दिहा मेरो तपाईँको सिद्धता, केवल प्रकाश हो ज्योति तपाईँको मेरो यो जीवनमा। हामी यो कोरस, यो भजन हामी गाउँदै गर्नेछौँ। यो भजनलाई गाउँदै गर्दा म मण्डलीको पास्टर सिमन गुरुबालाई म अगाडि बोलाउन चाहन्छु। उहाँले बाँकी समय लिनुहुनेछ।